बुवा, तपाईँले सुरु सुरुमा हलो समात्दा, तपाईँले सुरु सुरुमा हलो समात्दा तपाईँको हातमा पहाड नै उचाल्न सक्ने बल थियो। तपाईँले सुरु सुरुमा हलो समात्दा तपाईँको हातमा पहाड नै उचाल्न सक्ने बल थियो। तर आज तपाईँको हातमा त्यही पहाडबाट बग्दै आएको पानी अन्जुलीमा अड्याउन सक्ने बल पनि छैन। यतिका वर्षसम्म तपाईँको हात हलोको अनुसँग रगडिँदा रगडिँदा, यतिका वर्षसम्म तपाईँको हात हलोको अनुसँग रगडिँदा रगडिँदा तपाईँका हातका भाग्यरेखाहरू त हलोको अनुमै छापिसक्यो होला है। तपाईँका हातका भाग्यरेखाहरू त हलोको अनुमै छापिसक्यो होला है। अब भाग्य हेरिदिने ज्योतिषीलाई के देखाउनुहुन्छ बुवा? आफ्नो हात देखाउनुहुन्छ कि हलो देखाउनुहुन्छ? तर म चाँडै आउँदैछु, तर म चाँडै आउँदैछु भिजेको त्यही तपाईँको छातीमा निदाउन। म चाँडै आउँदैछु भिजेको तपाईँको त्यही छातीमा निदाउन, किनकि बुबाको छातीमा एक मिनट मात्रै निदाउन पाइयो भने पनि एक जुनीलाई पुग्ने सपना देख्न सकिन्छ। तपाईँले आजसम्म चुहाएको जम्मै पसिना जम्मा गरेर, तपाईँले आजसम्म चुहाएको जम्मै पसिना जम्मा गरेर एकै पटकमा छ्यापिदिने हो भने त सूर्य नै चिस्याउन पर्याप्त हुँदो। चिसो मौसममा तपाईँले सधैँ ढाडमा चिसो मल बोक्नुभयो। तपाईँले सधैँ ढाडमा चिसो मल बोक्नुभयो र त मैले सधैँ पेटमा तातो चामल बोक्न सकेँ। तपाईँले सधैँ ढाडमा चिसो मल बोक्नुभयो र त मैले सधैँ मेरो पेटमा तातो चामल बोक्न सकेँ। चिसो मौसममा आफ्नो चिसो हातले चिसो बन्चरो समातेर तपाईँले रुखका चिसा ठुटाहरू फुटाउनुभयो। तपाईँले नै चिरेको दाउराहरू बालेर मैले अगाउन्जेल आगो खाइरहेँ। तपाईँले नै फुटाएका दाउराहरू बालेर मैले अगाउन्जेल आगो खाइरहेँ। चिसोको भिडले मेरो ओठ समेत फुटाउन सकेन। चिसोको भिडले मेरो ओठ समेत फुटाउन सकेन, तर बन्चरोको भिडले तपाईँका औँलाहरू फुटाइरह्यो। तपाईँ आफैले चिरेको झिझै झिझा भएको दाउरा हेर्थेँ म। तपाईँ आफैले चिरेको झिझै झिझा भएको दाउरा हेर्थेँ म र फुटेका तपाईँका औँला हेर्थेँ। झिझै झिझा भएको दाउरा हेर्थेँ, फुटेका तपाईँका औँला हेर्थेँ, झिझा दाउरा हेर्थेँ, औँला हेर्थेँ, ठ्याक्कै उस्तै देख्थेँ। फलाममा ठोकिएर गोरुहरूलाई, फलाममा ठोकिएर गोरुहरूलाई फाली लागेको बेला, फलाममा ठोकिएर गोरुहरूलाई फाली लागेको बेला तपाईँले कोदालोले नै खनेर खेत रोप्न मिल्ने मेलो बनाइदिनु भयो। पैसामा ठोकिएर जिन्दगीलाई फाली लागेको बेला तपाईँले मेरो भविष्य रोप्ने मेलो बनाइदिनु भयो। मेरो छोराको भविष्य चम्किलो होस् भनेर तपाईँले डोकाका डोका मल आकाशतिर छर्किदिनु भयो होला है। मेरो छोराको भविष्य चम्किलो होस् भनेर तपाईँले डोकाका डोका मल आकाशतिर छर्किदिनु होला है। त्यसैले त बुवा आजभोलि आकाशमा चम्किला फलहरू फलेका छन्। आजभोलि आकाशमा चम्किला फलहरू फलेका छन्। मलाई र दिदीलाई सिङ्गा सिङ्गै पेन्सिल किनिदिन नसक्दा, मलाई र दिदीलाई सिङ्गा सिङ्गै पेन्सिल किनिदिन नसक्दा तपाईँले एउटै पेन्सिललाई बिचमा काटेर दिदीलाई सधैँ मेट्ने नभएको तल्लो भाग दिनुहुन्थ्यो, मलाई सधैँ मेट्ने भएको माथिल्लो भाग दिनुहुन्थ्यो।
दिदीलाई सधैँ मेट्ने नभएको तल्लो भाग दिनुहुन्थ्यो, मलाई सधैँ मेट्ने भएको माथिल्लो भाग दिनुहुन्थ्यो। बुवा, तपाईँले त्यतिखेरै थाहा रहेछ है मैले भविष्यमा धेरै गल्तीहरू गर्नेछु भन्ने। तपाईँलाई त्यतिखेरै थाहा रहेछ है मैले भविष्यमा धेरै गल्तीहरू गर्ने। हाम्रो घर माटोको थियो, घरभित्र घरै घरहरू थिए। हाम्रो घर माटोको थियो तर घरभित्र घरै घरहरू थिए, किराहरूको, फट्याङ्ग्राहरूको। तपाईँले एक्लै बोकेर सार्नु भएको थियो रे दुःख नगरको हाम्रो घरलाई आशा नगरसम्म। तपाईँको काँध यसरी फुटेको थियो रे जसरी मेरो ग्राफ कापीका धर्काहरू फुटेका हुन्छन्। सबैको दुःख बोक्ने त्यत्रो बल कहाँबाट ल्याउनु भयो? सबैको दुःख बोक्ने त्यत्रो बल कहाँबाट ल्याउनु भयो? तपाईँले चेपिरहने बलवान छाप खैनीबाट। म चाँडै आउँदैछु बुवा, तपाईँको त्यही काँधमा मेरो गाला राख्न। म चाँडै आउँदैछु बुवा, तपाईँको त्यही काँधमा मेरा गाला राख्न, जुन काँधमा बसेर कुनै दिन मैले खुट्टा हल्लाउँदा थाहा पाएको थिएँ, जुन काँधमा बसेर कुनै दिन मैले खुट्टा हल्लाउँदा थाहा पाएको थिएँ कि यदि जिन्दगीभरि मसँग मेरो बुबाको काँध हुने भए म जिन्दगीभरि संसारभरिकै सबभन्दा अग्लो मान्छे हुने थिएँ। म चाँडै आउँदैछु बुवा, तपाईँको तिनै औँला पक्रेर फेरि घरबाट टाढासम्म हिँड्न। म चाँडै आउँदैछु बुवा, तपाईँका तिनै औँला समातेर घरबाट टाढासम्म हिँड्न। मैले ताते ताते गर्दा मेरा गोडा गलेको बेला तपाईँले मलाई बोकेर घर फर्काउनुहुन्थ्यो रे। मैले ताते ताते गर्दा मेरा गोडा थाकेको बेला तपाईँले मलाई बोकेर घर फर्काउनुहुन्थ्यो। यसपालि मलाई जान्नु छ, तपाईँसँग म हिँड्दा तपाईँका गोडा थाकेपछि म बोकेर फर्काउन सक्छु कि सक्दिनँ। मलाई बिचमा बदाम भएको एउटा बिस्कुट अनि रातो बरफ किन्न तपाईँसँग 1 रुपैयाँ नहुँदा तपाईँले आफ्नो गोजीभित्रको गोजी पातोभित्र दुमो राखेको रु 1को नयाँ नोट पनि बेच्नु भएको थियो। आज बुझ्दैछु बुवा कि बुबा भनेको त्यो मान्छे हो जसले आफूसँग भएको अन्तिम चिज पनि सन्तानको लागि बेचिदिन्छ। म चाँडै आउँदैछु बुवा, तपाईँलाई बुबा शीर्षकको यही कविता सुनाउन। म चाँडै आउँदैछु बुवा, तपाईँलाई बुबा शीर्षकको यही कविता सुनाउन, किनकि बुबा आफैमा जीवनको पहिलो कविता हो।